हाम्रो यो गाउँमा अब एक त पहिलो कुरा बजेटै पर्दैन, थोरै बजेट पर्छ वडादेखि।
हजुर हजुर।
अब थोरै बजेट पर्दा कहिले 2 लाख 3 लाख रुपियाँ बजेट पर्छ। योभन्दा अघिल्लो साल हाम्रो 4 लाख रुपियाँ बजेट पऱ्यो, माथिदेखि यहाँसम्म आइपुग्यो। उहाँको पोहोर साल नै परेको हो। उहाँले के गर्नु भन्यो भने चाहिँ मुद्दा हाल्नुभयो। अहिले दिँदैन भने वडामा गएर उहाँले कागज गर्नुभयो। कागज गरेपछि के भन्नुभयो, म तल माटो पनि हाल्छु भन्नुभयो। ल म तल योदेखि तल मेरो जग्गा छ भनेर माटो हाल्छु भन्नुभयो। ठिक छ, हामीले तपाईँ माटो हाल्नु भने हामी किल्ला पनि हालिदिउँ। उहाँले त्यो माटो पनि हाल्नु भएन। अहिले आएर फेरि अब एक वर्षपछि फेरि बजेट पऱ्यो 3 लाख रुपियाँ। अब हामीलाई यहाँदेखि लगाउँ भनेर सबै गाउँको मान्छे सबै भेला भएर सबैले कागज गरेका छन्, सबै मान्छे ओके छन्, दिनलाई तयार छन्। उहाँ मात्रै त्यस्तो गर्नुभएको छ। यहाँको बाटो पनि अवरोध गर्नुहुन्छ नि, अगाडि पनि एउटा बाटो उहाँ पनि अवरोध गर्नुहुन्छ। उहाँले दुई ठाउँमा जग्गा छ।
ए उहाँ सहमतमा आउनुभएको छैन?
उहाँ यहाँदेखि वडा जानुभयो भने सहमति छ भन्नुहुन्छ, तपाईँहरू आएपछि सहमति छ भन्नुहुन्छ, फेरि इलाका आएपछि सहमति छ भन्नुहुन्छ।
हजुर
जस्तै हामी बाटो खन्न थाल्यौँ, उहाँ सहमति हुनुहुन्न।
हजुर
हिजोको दिन मैले आएर के भने उहाँलाई बिहानै आएर दिदी नमस्ते भने भेटेँ उहाँलाई घरमै गएर, तपाईँको दाउरा तपाईँ सार्नुहुन्छ, हामी सार्दैनौँ, तर तपाईँ हामी यस्तोबाट लगिन्छौँ बाटो, हामी गोठै पनि फाल्थेनौँ आज हामी भनेपछि उहाँले त्यो सहमति नगरेपछि हामीले के गर्यौँ, आज जनप्रतिनिधि वडा अध्यक्ष सबैलाई बोलायौँ।
हजुर। ए हजुर।
सबै आएपछि उहाँले ल हुन्छ ल फाल्नु भनेको वास्तै गर्नु भएन। त्यही भएर हामीले माथि गएर यो खोलेर झिकिदियौँ। योभन्दा अघिल्लो साल पनि अगाडि घर एउटा थियो, उहाँ पनि मान्नु भएको थिएन। गाउँको सबै भेला जम्मा भएर सबैले गएर कसैले धुरीबाट कसैले काँधी फालेपछि हाम्रो वडा ज्यू आफै माथि चढेर फाल्नुभयो, त्यहाँदेखि बाटो खुल्यो। अब अहिले आएर उहाँले यहीँ रोक्नु भएको छ, अन्त कहीँ पनि छैन। अरूले बाटो नपाएर पैसा उहाँसँग पुगेको छैन, बाटो मेरो छिटो खोल्दै भनिरहेको छन्। तर उहाँ बिचमा एकजना मात्रै यस्तो हुनुहुन्छ कि अराजक भएर बस्नु भएको छ हामीसँग।
कति मिटर बाटो सर यो?
यो बाटो 8 मिटर, यो काल्लोदेखि उता यता छोडेर यता 1 मिटर छोडेर यता 8 मिटर खन्ने भन्नुभएको छ।
8 मिटर वहीँसम्म बेटा,
किनकि यो 9 मिटर उता नाली छैन, त्यसको बाहेक 1 मिटर छोडिदिने भन्नुभएको छ कि पहिरो जान्छ के जान्छ भन्नुभएको छ नि त।
टोटल 9 मिटर। ए फेरि बाटो आएपछि त सबैलाई होला नि पछि।
बाटो आएर सबैलाई नै हो नि यो त।
सुविधा आउनु भनेको त राम्रो कुरा पनि
अब निकास नै हामीलाई विकास हो।
हो।
उहाँले न निकास हुन दिनुहुन्छ न विकास हुन दिनुहुन्छ उहाँले। उहाँ एकदम अस्ति भर्खर मुद्दा छ, अहिलेसम्म मुद्दा थियो, मुद्दा पनि हार्नु भएको छ, फेरि पनि आज फेरि मुद्दा हाल्छु भन्नुहुन्छ हामीलाई। यहाँ आउने बित्तिकै हामी आउने बित्तिकै के कुरा लाग्यो भने एउटा मोबाइल उता लुगाउनुहुन्छ, एउटा मोबाइल आफ्नो हातमा लिएर भिडियो गराउनुहुन्छ, खोइ कहाँ पठाउनुहुन्छ, कहाँदेखि को आउँछ के आउँछ हामीलाई थाहा हुँदैन। आखिर बसेर छलफल हामी योभन्दा अघिल्लो वर्ष धेरैपल्ट छलफल हाम्रो उहाँको।
बसेर छलफल पनि त गर्नुभयो होला हजुरहरू त। हजुर।
हामी त सहमतिमा आएर सहमति उहाँले एक वर्ष अगाडि कागज गरिदिनु भएको छ क्या, म यो गोठ सार्छु, वडामा गएर सबै गाउँको मान्छे गएर उहाँले एक वर्ष अगाडि नै सहमतिमा कागज गर्नुभएको छ, म यो सार्छु भनेर।
ए हजुर।
अब अहिले आएर पनि हामी गोठै बचाइदिने हाम्रो सोच हो, हाम्रो घर त घर भइगयो, गोठ पनि बचाइदिने, तर त्यो पनि उहाँले मान्नुहुन्न क्या हामीसँग।
ए
हामीले भनेको उहाँलाई अब सम्झायौँ, हामी उहाँसँग आएर रिसाउँदै रिसाउँदैनौँ, नरम हिसाबले बोल्छौँ। अब उहाँहरू के गर्नुहुन्छ भने यहाँदेखि एउटा भिडियो गराउनुहुन्छ, बाहिर कसैलाई पठाउनुहुन्छ, बाहिरदेखि उसले कुनै वकिललाई पठाउँछ, अनि यसरी उहाँ अर्का मार्फत अर्को मार्फत चलेर नै उहाँ यसरी अहिले हामीलाई ल कहिले मुद्दा हाल्ने भन्नुहुन्छ, कहिले के गर्ने कहिले के गर्ने, यसरी त उहाँ सक्नुहुन्न। अब हामी गाउँ सबै एक र उहाँ एक्लै त हुँदैन नि त्यसरी। गाउँको मान्छे सब समाज सबैलाई बोलाउँदा पनि अहिले सबै समाज एक छन्, तर उहाँ मात्रै अलग हुनुहुन्छ क्या।
ए
उहाँको अहिले कति छ भने बाटो म यहाँनिर 20 मिटर बाटो पनि गएको छैन, 20 मिटर होला बाटो। मेरो जग्गामा बाटो भनेको दुईपट्टिबाट गएको छ बाटो, दुईपट्टि बाटो मेरो गर्दाखेरि लगभग लगभग 200 मिटर बाटो गएको छ। अब त्यो बाटो त मलाई पनि पीडा छ नि त। अब बाटो खुल्यो, त्यसको विकास भयो, विकास भयो, निकास आयो, निकास आइसकेपछि मेरो जग्गाको मूल्य बढ्यो।
बाटो आउनु भनेको हो।
हाम्रो ठाउँमा विकास ल्याउन, अरू ठाउँमा विकास ल्याउनलाई मरेर ल्याउँछन्, हाम्रो ठाउँमा आएको विकासलाई उहाँ टारिदिनुहुन्छ। अब यसरी त हुँदैन नि त।
हजुर सर।
उहाँले हामीले उहाँलाई के भनेको छ भने चाहिँ हामी आउँछौँ, ल ठिक छ, तपाईँ अहिले फाल्नुहुन्न सक्नुहुन्न भने पनि हामी यति छोडेर पनि हामी गराइदिन्छौँ, तपाईँ सार्नु अझै पनि केही दिनसम्म तपाईँ सार्नु। त्यसरी अब हामीले उहाँलाई त अग्रा हामीले उहाँलाई भनिरहेको छौँ, तर उहाँले मान्दै मान्नुहुन्न।